युवा पुस्ताबीच सर्वाधिक लोकप्रिय उपन्यास समर लभ फिल्मको रूपमा आउने भएको छ। आइतबार काठमाडौँको बानेश्वरमा आयोजित एक कार्यक्रममा फिल्म निर्माणको औपचारिक घोषणा गरियो।
यसको गीत सङ्गीत पुष्पन प्रधान, अहिले उहाँ हुनुहुन्न, यसको गीत पनि मैले इन्डियामा रेकर्ड गरेको छु। पक्कै राम्रो बनाउने कोसिस गरेको छु गीत। त्यसपछि नाइटिङ्गेल इन्टरटेनमेन्ट, जुन यो नयाँ कम्पनी हो, नयाँ कम्पनी नयाँ ब्यानरबाट यो फिल्म बन्दैछ। मलाई पनि एकचोटि फिल्म बनाउन मन लाग्यो। त्यसको लागि मैले मेरो एउटा सानो टिम निर्माण गरेँ, जसको मलाई सहायता थियो। आज म उहाँहरूलाई पनि तपाईँहरूको परिचय गराउन चाहन्छु। भरतजी शर्मा मलाई निर्मातामा सहयोग गर्नुहुन्छ। विजय, एकचोटि उठिदिनुहोस्। उहाँले योभन्दा अगाडि पनि फिल्म बनाइसक्नु भएको छ। लगभग 12-15 वर्ष अगाडि उहाँ हिरो पनि हुनुहुन्थ्यो। उहाँ एकजना हुनुहुन्छ। मेरो काम गलत भयो, सही भयो, यो गर्नुहोस् भनेर मलाई सही डिसिजन दिनुहुन्छ। अर्को मेरो एकजना निर्माता हुनुहुन्छ इन्दु भण्डारी। इन्दुजी उठिदिनुहोस्। यस्तै इन्डिया बसेर पनि नेपाली फिल्मलाई एकदमै माया गर्नुहुन्छ। सर यस्तो फिल्म बनाउनुहोस्, यस्तो गर्नुहोस् भनेर मलाई हेल्प गर्नुहुन्छ। उहाँले पनि मलाई हेल्प गर्दै हुनुहुन्छ। मेरो साथी, मेरो मित्र, मेरो सर सपन सरकार, प्लिज सर उठिदिनुहोस्। उहाँ बल्ल आज मात्र इन्डियाबाट आउनुभएको। अर्को पोखराको मेरो भाइ छ मनु विक, भाइ उठ। यो टिमलाई चाहिँ म ह्यान्डल गर्छु, म सरको हरेक काममा साथ दिन्छु भनेर मलाई प्रमिस गरेको छ। हरेक काम राम्ररी गर्नुपर्छ सर, म तपाईँको हरेक मोडमा छु भनेर बसेको छ। कार्यकारी निर्माता विनोद अधिकारी, ऊ मेरो भाइ हो। त्यसको बावजुद समर लभमा मलाई सामीप्य राज तिमल्सिनाले एकदमै ठुलो हेल्प गर्नुभएको छ। सामीप्यजी मसित रिलिजको मोडसम्म मलाई साथ दिनैपर्छ उहाँले। त्योभन्दा नि ठुलो हेल्प सुबिन भट्टराई, जसले मलाई समर लभ बनाउँछ यसले राम्रो भनेर विश्वास गरेर दिनुभएको छ। उहाँको विश्वासलाई म तोड्ने छैन, पक्कै राम्रो सिनेमा बनाउने छु।
सुबिन भट्टराईद्वारा लिखित उपन्यास नेपाली वाङ्मय नपढ्ने पुस्तालाई पाठकको दायरामा ल्याउने कोसे ढुङ्गाको रूपमा चर्चित छ। पुस्तकको यही ओजलाई हृदयङ्गम गर्दै लामो तयारीपछि फिल्म निर्माणको औपचारिक चरणमा प्रवेश गर्न लागि हो।
र मलाई आफैले पनि लाग्छ साया र अतीत कतै यही बानेश्वर चोकमा हिँडिरहेका होलान्, चिया खाइरहेका होलान्, कतै झगडा गरिरहेका होलान्, कतै नेपाल यातायात चढेर किर्तिपुरतिर गइरहेका होलान्। मलाई आफैलाई पनि यो फिल हुन्छ। समर लभ मलाई 3 महिना लाग्यो लेख्नको लागि। यो 3 महिनामा धेरै भावनात्मक उतार चढावहरूबाट म गुज्रिएँ। त्यो भन्नाले मलाई लाग्छ अरू लेखकहरूलाई कतिको यस्तो अनुभव हुन्छ मलाई थाहा छैन, तर म धेरै उद्वेलित भएँ। मलाई साया भन्ने क्यारेक्टरसँग प्रेम भइदियो लेख्दा लेख्दै। अब के लाग्छ है, साया भन्ने क्यारेक्टरसँग अतीत शर्माको बिछोड हुँदाखेरि म धुरो धुरो रहेँ लेख्दा लेख्दै। सो यो भावनात्मक एउटा उद्वेलनबाट म गुज्रिरहेको अवस्थामा मैले लेखेँ। मलाई धेरै पीडा पनि भयो लेख्दाखेरि र मजा पनि आयो। लेख्दै गर्दाखेरि लागेको थियो यो एक दिन सिनेमा पक्कै बन्नेछ। लेख्दै गर्दा यो लागेको थियो यो एक दिन एकदम बेस्ट सेलर किताब पनि हुनेछ। लेख्दै गर्दा यो पनि लागेको थियो कि मैले पाठकहरूको धेरै माया पाउनेछु। र अब यो पुस्तक अन्ततोगत्वा सिनेमामा रूपान्तरित हुँदैछ। म जुन टिमसँग आबद्ध भएँ, जुन टिमलाई मैले विश्वास गरेर दिएँ, अहिले मुस्कानजीले पनि भन्नुभयो, मैले मेरो विश्वासलाई उहाँले तोड्नुहुने छैन। म पनि यही आशा गर्छु। राम्रो टिम बनेको छ, राम्रो कलाकार फाइनल भएको छ। म यहाँ देखिरहेको छु अतीत र साया। म अतीत र साया नै भने है मैले नाम, मलाई किन किन क्यारेक्टर नै बढी हाबी भइदियो जस्तो लागिरहेछ होइन, वास्तविक नामभन्दा पनि। सो उहाँहरूले पनि रोललाई जस्टिफाई गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
फिल्ममा दुई नयाँ अनुहारले अतीत र सायाको रूपमा अभिनय गर्दैछन्। अतीतको रूपमा केही टेलिभिजन सिरियल र पेपर एडमा मोडलिङ गरेका आशिष पियाले अभिनय गर्दैछन् भने सायाको रूपमा भारतमा मोडलिङ तथा अभिनय गरेकी नेपाली मूलकी रेवती छेत्रीले अभिनय गर्दैछिन्।
हामीले यो समर लभ मुभीको लागि हामीले यसलाई करिब करिब एक वर्षदेखि नै हामी लागि परिरहेका थियौँ। यसको लागि भनेर हामीले गर्नुपर्ने कुरा सबै कुरा गऱ्यौँ, सबै कुराहरू अगाडि बढेर अहिले हामी यहाँ आइपुगेका छौँ। र मलाई हाम्रो टिमप्रति पुरा विश्वास छ। हामी सबैजना टिम मिलेर यो समर लभ मुभीलाई हामी न्याय दिनेछौँ। यो बुकमा हाम्रो दाइले यति राम्रोसँग बुक लेख्नु भएको छ, हाम्रो सुबिन दाइले यो बुकलाई सबै कुरा हामी न्याय दिएर राम्रोसँग गर्नेछौँ भनेर म यति कुरा भन्दै अहिले टुङ्गाउन चाहन्छु। Thank you.
मलाई पनि यो नाम धेरै नै मन पर्यो, साया। मैले जति बेला अडियो सुने, यो स्क्रिप्ट कहानी सुने, म धेरै नै एक्साइटेड भएर मलाई मन लाग्यो चाहिँ न यो म गर्न चाहन्छु, यो मुभी म गर्न चाहन्छु र म आशा गर्छु म आफ्नो 100% दिन्छु र मलाई जुन भरोसा यो टिमले दिनुभएको छ, मलाई आफ्नो मुभीको पार्ट बनाउनु भएको छ, सो त्यसको लागि धेरै नै धन्यवाद र म आफ्नो 100% दिन्छु र एकदम साया बनेर नै देखाउँछु। Thank you.
भारतको गुवाहाटी स्थायी घर भएकी रेवती थुप्रै ब्युटी पेजेन्टकी विजेता हुन्। फिल्ममा बाँकी कलाकारको छनौट भइरहेको छ भने फिल्ममा काम गर्ने प्राविधिक पनि चयन गर्ने क्रम जारी नै रहेको छ।
यो विषयको यसको चाहिँ जवाफ निर्देशकजीले दिनुहुन्छ होला जस्तो लाग्छ मलाई। तर नेवारी क्यारेक्टर यहाँले जुन कुरा गर्नुभयो, हामीले नेवारी क्यारेक्टर मात्रै खोजिरहेको होइन। जस्तो हेर्दाखेरि अलिकति मङ्गोलियन फेस भयो भने पनि चल्छ भन्ने हिसाबमा हामीले खोजिरहेको थियौँ। 2 वर्ष, लगभग 2 वर्ष भयो, त्यो ठ्याक्कै नेवारी क्यारेक्टर फेला नपरेर यो समस्याहरू चाहिँ आएको हो। चाहे अतीतमा होस् चाहे सायामा होस्, ठ्याक्कै भने जस्तो क्यारेक्टर उसले रोललाई जस्टिफाई गर्नु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। त्यो रोलमा उहाँले जस्टिफाई गर्नुहुन्छ हेर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो भने साया जस्तो लुक्स लाग्यो। तर एक्टिङमा चाहिँ अब उहाँको त्यो एक्टिङ अझै पनि हेर्न बाँकी छ त्यो।
मलाई लाग्छ फिल्म भनेको लाइभ टेलिकास्ट होइन, फिल्मका धेरै पार्टहरू हुन्छन्। नेवारी टोन भनेर सबैजना नेवार नै हुन्न होइन, एक्ज्याक्टली त्यो हामीले धेरै कुरा देखेका छौँ। म जहाँसम्म लाग्छ सायाको टोन बुकमा पढ्दा टोन यस्तो छ भनेर त्यहाँ नेवारी भाषामा ट लेखिएको छैन, त्यहाँ हाम्रै भाषामा लेखिएको छ। सायाको पर्फेक्ट त्यही टोनमै म डबिङ गराएर त्यो अवश्य त्यसरी नै प्रस्तुत गर्छु। बाँकी रह्यो साया सिक्वल बनेको छ भनेर, यदि समरलाई पनि कसैले बनाएको थियो भने त राख्छस् कि राख्दैनस् भन्दाखेरि म राख्छु, किनभने मैले कुनै एक्स्ट्रा नाम ल्याएको होइन। समर लभ बुक आफैमा हो। अब सेकेन्ड पार्ट टू, यदि पार्ट वान सक्सेस भएछ भने पार्ट टू लेख्दा म साया बनाउँछु, तल्लोपट्टि उपन्यास भनेर लेखिदिउँला, सकिगयो नि। यस्तो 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 होइन, त्यो चाहिँ कस्तो हुन्छ भने हामीले बुकमा पढ्दा चाहिँ अतीतको दारी, अनि सुबिनजीले लेख्दाखेरि दारी छ, अनि पिर परेको बेलामा दारी पालेको छ, तर सबै कुराहरू खोज्दा खोज्दा आज 2 वर्ष भइसक्यो मैले खोजेको। अब 2 वर्षसम्म भन्दा पछाडि नै कुर्ने हो भने त्यो अर्कै कुरा हो। पक्कै पनि सबै मान्छेको दारी आउँदैन, मेरो अतीतको दारी अलिक कम आउँछ, म उसलाई दारी नलाइकन रुवाउने प्रयास गर्छु।
Very much. मुख्य कुरा चाहिँ जो क्यारेक्टर हामीले अतीतको रूपमा चाहिँ प्रेजेन्ट गरेका छौँ तपाईँहरूको अगाडि, त्यो बुक अनुसार कसरी जस्टिफाई भयो भनेर भन्ने तपाईँहरूको क्वेसन एकदम जायज हो होइन। त्यसलाई चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के भयो भने सुरुमा जब हामीहरूले चाहिँ फिल्मको राइट्स, बुकको राइट्स लियौँ होइन, त्यहाँपछि हामीले कास्टिङ सुरु गर्दाखेरि हाम्रो इनिसियल आइडिया चाहिँ हामी बुकमा जस्तो केटा खोजेको छ त्यस्तै केटा नै चाहिँ राख्छौँ भन्ने थियो कि। तर त्योभन्दा राम्रा केटा भेट्यो, त्योभन्दा राम्रो केटा भेटिएपछि राम्रो केटामा किन नजाने, बुकमा मात्रै स्टिक गरिरहन पर्ने जरुरी छैन। फेरि लजिकका लागि लजिक चाहिँ के भने त्यहाँनिर चाहिँ बुकमा चाहिँ आमा चाहिँ अर्को कुनै कास्टको पनि हुनसक्छ होइन, त्यो भएको हुनाले क्रस भएर चाहिँ यो खालको चाहिँ अतीत पनि होइन, त्यो हिसाबले पनि इमेजिन गरौँ। यो सबै अलिकति लुक्सको कारणले हो। फिल्ममा हामी सकभर त्यो चिज मिनिमाइज गर्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले चाहिँ हामीले फिल्म चाहिँ लाइकेबल बनाउनु पऱ्यो, फिल्म चाहिँ दामी बनाउनु पऱ्यो भन्ने हिसाबले हामीहरूले अलिकति कास्टिङमा त्यो लिबर्टी चाहिँ लिन खोजेको हो, त्यो चाहिँ म एडमिट गर्छु होइन। अब जहाँसम्म बुकलाई हामीले कसरी एडप्ट गरेका छौँ भनेर भन्ने अर्को क्वेसन छ। अब बुकको जे जति राम्रो चिज छ त्यो बुकमा चाहिँ जे जति के भन्ने सबै चिज त राम्रै छ, तर सिनेमामा अब दृश्यमा प्रेजेन्ट गर्ने हिसाबले हामीले के कति पोसिबल हुन्छ त्यो चिजहरूलाई चाहिँ एडप्ट गरेका छौँ र केही चिजहरू चाहिँ हामीहरूले छोडेको छौँ। मैले फिल्ममा हेर्दा बुकमा यो यो थियो तिमीहरूले किन देखाएनौ पनि भनेर भन्नु होला, दर्शकलाई त्यो अधिकार छ, तपाईँहरूलाई पनि छ। तर अब यो फोरमबाट म के क्लियर गर्छु भने हामीले 2 घन्टा 15-20 मिनटको सिनेमा बनाउने हाम्रो टार्गेट हो। त्यो भित्र चाहिँ एउटा समर लभको जुन कथा छ त्यो सक्ने हिसाबले हामीले जहाँसम्म क्यारी गर्न सक्छौँ त्यो घटनाक्रमहरू र त्यो प्रसङ्गहरू चाहिँ हामीले क्यारी गर्छौँ। अनि त्यसै गरी अब जहाँसम्म अब जस्तो रेवतीको कुरा छ, रेवतीको धेरै कुरा बाहिर आइसक्यो, she is very busy, धेरैवटा इन्टरनेसनल पेजेन्टहरू जितेको छ। उसले त्यो स्टोरी मन परेर चाहिँ म गर्छु भनेर उता उसको एकदमै धेरै बिजी स्केड्युल छ। रिसेन्टली अब 4-5 दिनपछि उसको फेरि मुम्बईमा सुटिङ भइरहेछ, बिचको समय निकालेर लिएर आएको। म अघि भन्न पाएन मैले होइन, धेरैजना बोल्दा लामो हुन्छ भनेर चाहिँ म भित्री हृदयदेखि नै रेवतीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सायाको रूपमा उसले हाम्रो चाहिँ काम गर्ने प्रस्तावलाई स्वीकार गरिदिएकोमा।
अब यसलाई चाहिँ समग्रमा सोच्दा के सोच्छौँ भने यो अल लार्जर देन लाइफको कुरा गर्छौँ नि हामी पिक्चरमा होइन। यो कास्टिङ पनि त्यही हिसाबले अलि लार्जर देन बुक त्यो हिसाबले चाहिँ हामीहरूले कास्टिङ गरेका छौँ। भने जस्तो ठ्याक्कै पाइएन, that is true.
गर्ने स्टार्ट गर्छौँ छिटो नै। मैले जस्तो भने म आफ्नो 100% दिन्छु। कुनै पनि भाषा, कुनै पनि सबै चिज क्यारेक्टरमा एउटा पस्नको लागि आफूलाई यति टाइम दिँदैछु म। 1 मन्थको टाइममा हामीहरू वर्कसप गर्छौँ, हामीहरू सबै जति प्रिपरेसन गर्नुपर्छ म सब गर्छु।
आशिष र रेवती दुवै, रेवतीजी दुवैजनालाई मेरो एउटै क्वेसन छ। तपाईँहरूले यो फिल्म प्रपोज आएपछि समर लभ पढ्नु भएको थियो कि अगाडि नै समर लभ पढिसक्नु भएको थियो, अथवा पढिसक्नु भएको थियो भने तपाईँहरू पक्कै पनि आर्टिस्ट बन्ने मान्छेहरू त्यो यो क्यारेक्टरमा चाहिँ म अथवा यो क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने त्यो कल्पना गर्नु भएको थियो दुवैजनालाई यो
पहिला नै मैले बुक चाहिँ पहिला नै पढिसकेको थिएँ, तर मैले कहिले पनि सोचेको थिएन कि म यसरी मुभीमा यो लाइनमा आउन पाउँछु होला, कहिले सोचेको थिएन। एक्चुअली यो मुभी सब मलाई मुभी मिल्नु भनेको चाहिँ लक जस्तै थियो मेरो लागि चाहिँ, किनकि त्यतिखेर खास म एक्चुअली मेरो आफ्नै प्रोफेसन छ, मेरो बिजनेस छ, मेरो ब्रिक इन्डस्ट्री छ मेरो। र त्यतिखेर म कामको सिलसिलामा म काठमाडौँ आएको थिएँ अनि त्यतिखेर मेरो फ्लाइट मिस भएको थियो। म फ्लाइट मिस भएर एकदमै फ्रस्ट्रेट भएर बसिरहेको थिएँ। अनि अचानक त्यतिखेर मलाई विकास खतिवडाज्यू मेरो फोटोग्राफर दाइ हुनुहुन्छ, उहाँले मलाई फोन गरेर भाइ एकछिन मलाई भेट्न आऊ भन्नुभयो। अनि भेट्न आउँदाखेरि समर लभ मुभी छ तिमी गर्छौ भन्ने जस्तो कुरा गर्नुभयो। त्यतिखेर अनि मुस्कान दाई समीप दाईहरूसँग कुरा भयो। अनि कुरा हुँदै गएपछि सबै कुराहरू बुझ्दाखेरि मलाई एकदम राम्रो लाग्यो र यो मुभी गर्नुपर्छ, मुभी छोड्नु हुन्न, यस्तो राम्रो मुभीलाई छोड्यो भने त फेरि कस्तो मुभी गर्ने पछि गएर भन्ने जस्तो भयो। र मैले अनि आफ्नो कामहरूलाई अलिकति मिलाएर म्यानेज गरेर काठमाडौँ आएर मैले गर्नुपर्ने कुराहरू एक्टिङ क्लासदेखि डान्स क्लासदेखि सबै कुराहरू लिएर अहिले अगाडि बढिरहेको छु। Thank you.
Thank you. Revati.
मलाई चाहिँ समीप्य दाले फोन गरेर फेसबुकमा कनेक्ट गरेर मलाई भन्नुभयो, बहिनी हामीसँग यस्तो एउटा स्टोरी छ, त म चाहन्छु तिमीले यो सायाको रोल चाहिँ तिमीले गर भनेर। सो मैले त्यही दिन नै बसेर 5 आवर्स मैले आफ्नो टाइम निकालेर मैले त्यो अडियो सुन्न बसेँ युट्युबमा र मलाई धेरै एकदम धेरै नै मन पर्यो त्यो जुन कहानी चाहिँ छ। मैले आफूलाई रिलेट पनि गर्नु सकेँ र अडियो सुनेरै मेरो आँखामा आँसु आयो। सो मैले सोचेँ न यो त म पनि गर्नै पर्छ, म सायाको किरदार मलाई गर्नै पर्छ। मैले बहुत एउटा राम्रो अपर्च्युनिटी पाएको छु र जस्तो मैले भने मेरो मामली घरमा आएर एउटा मुभी गर्न पाउँदा मलाई धेरै नै राम्रो लाग्यो। सो म आफ्नो बिजी सेड्युलबाट टाइम निकालेर जसरी पनि यहाँ बिचमा आएँ, अब टाइम निकालेर यो मुभीको लागि पनि मैले टाइम निकाल्दैछु।
पढ्नु भएको रहेछ, सुन्नु भएको रहेछ। अब तपाईँको बुझाइमा साया कस्तो पात्र हो, साया के हो, 3 लाइनमा भन्नु।
सायाको मैले जहाँ अडियो सुन्दाखेरि मलाई लाग्छ, मैले जति कनेक्ट गर्दाखेरि साया एउटा इन्डिपेन्डेन्ट र स्ट्रङ वुमन हो मेरो लागि। मायामा परेर पनि साया ले आफ्नो, अब सेकेन्ड पार्ट त मैले पढेको छुइनँ हो, तर मलाई फर्स्ट पार्ट, सो फर्स्ट मेरो लागि साया स्ट्रङ इन्डिपेन्डेन्ट वुमन हो। She is a lovely woman plus intelligent. She is very intelligent because उसले केटोलाई पनि पढाउँछ। And third is like it's a very demanding र very bold, but at the same time एउटा मायाको र बोल्डनेसको एउटा क्यारेक्टर हो।
आयो। मैले सुबिनजीको समर लभलाई म विकास सरसँग गर्छु भनेर प्रण गरेँ। उहाँले चाहिँ यो नाइ नभन्नु ल नाममा नै गरौँ भन्ने कुरा आयो। पछि मैले बुझ्दै जाँदा समर लभ आफैमा एउटा सक्षम टाइटल छ, आफैमा एउटा हिट टाइटल छ, नाइ नभन्नु ल आफैमा एउटा हिट टाइटल हो, किन त्यसमा गाभ्ने भनेपछि it's okay सँगै गर्ने कुरा भयो। त्यसपछि उहाँले नाइ नभन्नु ल 4 गरौँ त्यसपछि गरौँ भन्नुभयो, नाइ नभन्नु ल 4 पनि भन्यो। त्यसपछि हामी विकास सरको निराञ्जना र समर लभको स्क्रिप्ट सँगसँगै गीतको काम सँगै गरेको हौँ। हामीले केटी खोज्ने अभियान जारी थियो, केटा चाहिँ फाइनल थियो, केटी फाइनल थिएन। खोज्दै जाँदा खोज्दै जाँदा खोज्दै जाँदा अब विकास सरको मनमा के आयो मलाई त्यो थाहा छैन। उहाँले अब नेक्स्ट वर्ष फिल्म गरौँ यो, तिमी निराञ्जना गर भनेर मलाई निराञ्जना गर भन्नुभयो। मेरो डिसिजन के थियो भनेदेखि म समर लभ नै गर्छु, किनकि मेरो फर्स्ट माइन्डमा समर लभ नै थियो। निराञ्जना हजुर गर्नुहोस्, म समर लभ गर्छु भनेपछि ठिक छ, त्यसो भए समर लभ पछि गरौँ भन्नुभयो। म गरौँ मेरो खुसीले समर लभ भनेपछि तिमी गर्छौ भने गर्दा हुन्छ भनेर उहाँले मलाई खुसी साथ समर लभ दिनुभएको हो। त्यो हिसाबमा यो विकास राज आचार्य ब्यानरमा नबनेको हो। त्यसपछि मैले आफैले कम्पनी दर्ता गरेर यो मेरो आफ्नै कम्पनीमा बन्न लाग्यो। झै झगडा केही पनि होइन, भोलि आज आउनु भएन उहाँ, त्यो देखेर हुनसक्छ, खोइ केही काम परेर होला। अभियसली म विकास सरले मलाई लिनुभयो भने अभियसली उहाँसँग नै काम गर्छु, झगडा केही पनि छैन।
पपुलर भयो, सुबिन भट्टराई जति पपुलर भयो, यदि मुभी त्यति हुन सकेन भने कतै तपाईँको जुन इमेज बनिसकेको छ नि, त्यसमा अलिकता डगमगाउनु त होइन?
उदाहरण दिन्छु है, शिरीषको फुलमा केही असर पर्यो?
काठमाडौँ, पोखरा र धनगढीमा सुटिङ गरिने भनेको फिल्म वैशाखको दोस्रो हप्ताबाट फ्लोरमा जानेछ। फिल्मको केही प्रतिशत छायाङ्कन विदेशमा पनि गरिने स्रोतले जनाएको छ। नाइटिङ्गेल इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा बन्ने चलचित्रका निर्देशक मुस्कान ढकाल हुन्। सुबिन भट्टराईको कथामा सामिप्य राज तिमिल्सिनाले पटकथा र सुबिन भट्टराई र सामिप्य राज तिमिल्सिनाको संवाद जोडिएको छ। पुष्पन प्रधानको सङ्गीत रहने समर लभ पुस्तक जस्तै चर्चित फिल्मका रूपमा बन्ला नबन्ला समयले देखाउनेछ।
Don't forget to subscribe